गाइस, अहिले यो बिहानको 6 बजेर 50 गएको छ र हिजो चाहिँ हामीले थापेको तिहारी जाल आज हामी निकाल्न जाँदैछौँ बिहान। भाइहरू पनि यहाँ बाहिर हिँड्दैछन्। ल ताजा माछा कति तिहारी माछा निकाल्न जाँदैछौँ। हामी कहाँ जाँदैछौँ?
जाँदैछौँ माछा निकाल्न।
हामी चाहिँ हिजो जाल थापेको, आज चाहिँ बिहान निकाल्न जाँदैछौँ। हेरौँ माछा कति पर्छ होइन।
अब टिप्ने हो कि त्यहाँ माथि?
अब बिहानको अहिलेको कति 7 बजिरहेछ र चाहिँ अब मौसम चाहिँ यस्तो छ बिहानको, चारैतिर पुरै कुरो लाएर केही देखिएको छैन, मौसम एकदम चिसो छ। ल हेरौँ जाँदैछौँ अब कस्तो छ, माछा कति परेछ परेको छैन त्यो अब हामी खोलामा गएर देखाउँछौँ है तपाईँहरूलाई। अहिले चाहिँ जाडोले गर्दा हात चाहिँ बाहिर निकाल्न मन लागिरहेको छैन, भिडियो पनि चिसोले गर्दा बडा मुस्किलले खिचिरहेको छौँ। यो चाहिँ पुरानो पुल, माथिमा मोटर पुल नहुँदाखेरि हामी यो पुलबाट चाहिँ हामी वारपार गरिन्थ्यो। यो चाहिँ पुरानो पुल है, यो सबैभन्दा झोलुङ्गे पुल हो, यो सबैभन्दा पुरानो झोलुङ्गे पुल हो। त्यो पारेको चाहिँ मोटर पुल, त्यो पारेको चाहिँ मोटर पुल, त्यो माथि खोला र हामीले त्यहाँ थापेको त्यो पारिपट्टि। चिसो त्यसरी जाडो, लास्टै जाडो छ साथी, चिसो, हात थरथरी कामिरहेको छ। हेर्नुहोस् मौसम कस्तो छ, वरितिर कुरै कुरो लागेछ। नाक झरिसक्यो। कति चिसो हो, जाडो जाडो। नाक झरिसक्यो। आइपुग्यो सरी परिहाल्यो। कति जाडो भयो र, नाकै झऱ्यो के हो यार, नाकै छैन त।
बम पड्केको आवाजै
खै दाइ
म उठेको भन्थ्यो के अरे।
हेर्नुहोस् है, एउटा त्यहाँ थापिएको थियो, दुईवटा त्यहाँ थापियो, अनि एउटा माथि त्यहाँ थापियो, एउटा चाहिँ यता पनि थापियो होला, यहाँ छ एउटा। अब हेरौँ माछा कति परिरहेको छ है।
अब कति परेछ थाहा हुन्छ अब हामीलाई। ल सुरु गरौँ निकाल्न। अब कताबाट त्यहाँबाट सुरु गर्ने
यहाँबाट निकाल्थेँ।
है त?
एउटा नि छैन यार।
छैन
नहीं नहीं नहीं
यहाँ त धारा भयो।
नहीं, मिस भइहाल्यो नि यार।
त्यस्ता त हुन्न क्या यार।
यहाँ कुर छ होला भनेर के,
यहाँ नि छ, यहाँबाट यसरी छोड्नु भयो, यसरी छोड्नु।
कुर छ होला भनेर हालेको।
यहाँ त पारीबाट पर्छ क्या त्यो तपाईँको छोड्यो नि। माछा चढेन नि साइडमा आउँछ।
गाइस, एउटा गाछमा चाहिँ माछा परेन है, एउटा पनि नपरेको है।
बन्दुकले घरि जाँदैन।
ल सेकेन्ड तिहारीमा चाहिँ कति पऱ्यो माछा है त? छ यसमा,
नहीं है, छैन।
यो पनि खाली भयो, यसमा पनि परेन है। गलत गलत ठाउँमा थापिएछ के हो?
आउँछ होइन भाइ यो
अस्ति पनि यहीँ थापेको हो।
आफ्नै
सजेर दोस्रो तिहारी पनि माछा परेन,
अरे शिकार यार।
मेहनत खेर जला जस्तो है।
पारीबाट तेर्साउँछ भनेको यता आइयो, यता थाप्थ्यो के।
पारीबाट तेर्साउनु पर्छ माछा त ऊ त्यो साइडमा चढेन।
साह्रै कुना थाप्यो,
खेल्ने यहीँ पर्ने झन् जेलले चाहिँ यार।
कुना भयो साह्रै त्यो।
यो ढुङ्गा सानो भयो कि भनेर त्यहाँनिर खननै घुमाउँछु क्या, तर ठ्याक्क त्यहाँ पर्थ्यो यार, यति ठुल्ठुलो पर्थ्यो यार। क्या हो यो नि त
पनि नपरेको
परेको भने सेतो सेतो पल्टिहाल्थ्यो है।
मिलिहाल्छ नि।
सबै ल्याउ मात्रै रहेछ पुरै।
ओ माछै माछा यार।
मन्दिरले यहाँ किन थाप्दैन, यहाँ नपर्ने भनेर नपर्ने हो।
यहाँ बढी बढी छ नि त यो भुल्काले पानी बढी चलेको छ। पारीबाट हाल्छ भनेदेखि त्यहाँ
यहाँ नि थाप्छु मैले पर्थ्यो कि यहाँ खै यार परेन यार।
पासो खेल्दा हुन्छ क्या हिजोको छोरी,
पाउ एकदम पुऱ्याइदिने हुन्छ नि। अन्त पास खेल्छु अरे ऊ
पासो नै छोडेको
टुँडियो भने बनाउने झ्याउ लाग्ने यार।
अड्क्यो अड्क्यो हुन्छ।
है हामीले खेल्दा त अर्को अर्को गर्ने, अर्को गवरले खेल्दाखेरि अर्कोमा, हामीले खेल्दा नि प्यारो खेलिन्छ कि अर्को अर्को फेरि हाल्छ। ओ बन्दुक यहाँ ट्युमा हेर त अनि ऊ माथि यार ट्युमा बन्दुक
त्यसले पार्यो भने
पुरा ट्युमा घुम्न र।
झोला।
महेन्द्रको अघि नै त्यो हिँडेको बेला भित्रमा खतरा हुन्छ है।
गाइस, हाम्रो जालमा खासै माछा परेन, जम्मा दुईवटा मात्रै पऱ्यो। तर त्यहाँ एकजना दाजु पनि हुन्छ, उहाँले थापेको, उहाँले कति माछा पार्नुभयो, हामी चाहिँ उहाँको माछा जालमा कति माछा पऱ्यो त्यो हेर्न जाँदैछौँ है। हामीलाई चाहिँ थाप्न जानेन कि के भयो, तर हाम्रो माछा परेन है। तर अर्को एकजना दाजु हुनुहुन्छ, उहाँले थापेको चाहिँ माछा कति पऱ्यो, उहाँको माछा चाहिँ हामी हेर्न जाँदैछौँ है त साथीहरू। माछा मारेर खान नि गाह्रो साथीहरू। हामी चाहिँ अब त्यो दाइको जाल कति माछा पऱ्यो हेर्न जाँदैछौँ है त। यस्तो चिसो है बिहान मान्छेहरू आमामा है।
तर्ने गइदिन्थ्यो घर।
कहाँ यहाँबाट तर्न सकिन्छ? आमामा, यहाँ त गहिरो छ त यार, यस्तो चिसोमा तर्नियो यहाँ भरे यहाँबाट
तर्ने होइन भन्नु नि
तर्नी त सकिन्छ होला नि त,
सकिन्छ कि होइन, चिसो हुन्छ नि।
तर जाडो यार।
झिकिसक्यो त्यसले यार, एउटा हेर्नै पाइएन नि।
दाइले हिजो रात नखेल्दो रहेछ क्या, खेल्दैन हिजो?
जुनिल रात छ कि
जुन रात त होइन, आज त
मैले पारेको नि यार अस्ति
परेन। ओहो, एउटा मात्रै हो,
माछा होइन क्या हो अनि
यत्रो लामो ध्यान त त्यही परेको एउटा
कतिवटा थाहा थियो?
ए दुईवटा हो,
मसिनो थाहा भएन अरू ठुलो
अरू त थाहा भएन, झाडा भएर
हाम्रो पनि मसिनो दुईवटा मात्रै परेन।
पऱ्यो भने पर्थ्यो, 2 किलो जति पर्थ्यो।
हे ठुल्ठुलो पर्छ।
ठुल्ठुलै पर्थ्यो। त्यो दिन त एउटा 700 ग्राम थियो कि एउटा ठुलो।
आधा किलो
हिजो कति पर्यो? 2 किलो?
हिजो मसिन त्यहाँ थापेको 2 किलो परेन, 1 किलो 800 ग्राम पारेको थियो।
अँ
भगवान् मर्दै मर्दैन होला।
है अब माछा हाल्नु त छैन अथवा
करेन्टमा राति खेलेर मर्दो रहेछ।
यो चाहिँ सङ्खेरा भन्छ यसलाई साथीहरू।
बेलुका मात्रै बेलुका बेलुका
कति बाटो गर्दा
यो रहलो चाहिँ सङ्खेरा भन्छ है। हामी पहिलाबाट यहाँ आइन्थ्यो माछा मार्न, खुब आइन्थ्यो माछा मार्न, अनि दाउरा टिप्न खुब आइन्थ्यो पारि पारि है। अनि पौडी खेल्नु नि यहाँ खुब आइन्थ्यो हामी पहिलाबाट।
लज बारे मारेन अन्त म त
मिलियन दोकानतिर खेल्छ।
दिनुपर्छ भनेर मारेन अन्त म त लैहाल्यो यार, फोन आने गरेर पैसै दिएन, त्यो अलिकति माछा ल्याइदिनु हुन्छ नि।
ठुलो रहेछ नि तपाईँको जाल होइन? आँखा ठुलो रहेछ है त।
हिजो त मारेर माछा टन्ने दुईजनाले। हिजो त्यही 4-5 किलो थियो, पछि बेलुकासम्म खेल्दा कति मारेको, 5-6 किलो त मारे होला।
अहिले फुकाएर जाने अनि भरे ट्याक्क राख्ने।
आज नथप्ने अब यतिकै माछा नि पर्दैन, राख्ने त्यसलाई सुताएर।
1 किलो थाहा
त्यसलाई हो।
यस्तो ट्युबमा चढेर है,
त्यो दिन दियो भने चाहिँ हामीलाई माथि पनि
तरिका हेर्नुहोस्, गाडीको ट्युब हावा हाल्यो अनि जस्तो यो माथि चढेर बगाउँदै बगाउँदै
हामीसँग दुईवटा भिडियो बनाउने अनि त्यो तिमी यहाँ गएको झन् ट्युबमा गएको भिडियो बनाउने भनेको।
बगाउँदै बगाउँदै थापिन्छ। उहाँहरूको आइडिया है। ट्युब भयो भने चाहिँ सजिलो हुन्छ गहिरो ठाउँमा, अनि टाढा टाढासम्म जान सकिन्छ क्या थाप्न ट्युबले चाहिँ,
मलाई त जाडो मान्दैन कोही पनि, आज त जाडो गरेर
त्यो सजिलो हुन्छ है।
अहिले एउटा आएको थियो
आएको महेन्द्र
आएको थियो।
हेर्न, एउटा मिठाई अब इच्छा भयो भने।
आएको थियो अस्ति।
मेरो त बिहे गर्ने गएको नि बिहाको।
कुमार।
बुकुला पनि आउँछु भन्छ त।
आहा भनेको।
माथितिर आउँछ।
है बोमा हानिदिने बोमा हान्ने त मर्छ होला।
बुकुला चाहिँ माथि बस्यो भने हर्के हर्के राति बसेर
कता?
त्यही पोते ढुङ्गामै गएर हानिदिने हुन्छ कि हाँदै हुन्न त ढुङ्गामा गएर त्यही तल खसालिदिने कि।
यो हाल्यो नि यहाँनिर घुम्न एउटा घुमा परेन नि है।
ऊ पढ्नु।
यहीँ हान्ने अलि मजाको ढुङ्गा माझेर।
कहिले हान्ने र?
माछा बिचमा।
गाइस माछा चाहिँ खासै मारेन, त्यो दाइको नि खासै एउटा मात्रै परेको हुन्छ।
ए भाइ कहाँको त्यहाँ भाइ यता आएर कोटमा
त्यो एउटा माछा पनि हामीलाई दिनुभयो। अनि जस दुइटा हामीले पारेको छ नि त, दाइले एउटा दिएर हामीले तिनवटा माछा पारियो चाहिँ तिनवटा भयो। जस एक छाक त हुने भयो होइन,
मजाले।
एक छाक त होइन्छ, खाली हात त फर्किनु परेन जे भए पनि। अब यस्तै हो, कहिलेकाहीँ माछाको लक पनि हो कि होइन, थाप्ने तरिका मात्रै होइन, लक पनि हो माछाको। अब यस्तै हुन्छ, अब खोलामा माछा हुन्छ हुँदैन थाहा छैन। अब हिजो माछा एकदमै कम छ नि त खोलामा, सबै करेन्ट खेलिन्छ नि, अब बम
सब पढ्नु हान्नु पर्छ।
करेन्ट हान्ने मान्छे लास्टमा हिँड्ने।
हान्ने के गरिन्छ है। माछा पनि एकदम कम छ खोलामा। त्यो माथि अब यस्तै हो, हाम्रो तरिका नि हुँदैन कहिले, अब थाप्ने तरिका मिल्दैन, कहिले के हुन्छ, अब गलत ठाउँमा थापिन्छ है, अब त्यस्तै हुन्छ। जे भए पनि जस दुइटा माछा पऱ्यो, दाइले एउटा दिनुभयो, तिनवटा चाहिँ भयो। जस आजको यस्तै यो साथीहरू माछा झोल चाहिँ बन्ने भयो है त साथीहरू। अब हामी चाहिँ अब घरतिर जाँदैछौँ। आज यस्तै भयो, अब फेरि अर्को कुनै दिन फेरि आएर थापेर फेरि यस्तै यस्तै भिडियो बनाएर फेरि तपाईँहरूसमक्ष राख्नेछौँ। अहिले चाहिँ हामी घर जाँदैछौँ है। चिसो पनि अति बढ्यो, अघि आउँदा चाहिँ लास्टै जाडो थियो, अब अहिले त अलिअलि कम हुँदै गयो, अहिले त जाडो हुँदै भिज्दै गएर होला सायद अलिक कम। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। अहिलेलाई चाहिँ हामी बिदा गर्छौँ साथीहरू, बाई बाई।